भारतीय जनता दार्जिलिङ जिल्ला समितिद्वारा है, जिल्ला समितिको तत्त्वावधानमा हाम्रो सांसद राजु विष्टज्यूले जुन चाहिँ पार्लियामेन्टमा हिजो आवाज उठाउनु भयो नि, जुन चाहिँ गोर्खाको लागि तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ आवाज उठाउनु भयो है, र चाँडोभन्दा चाँडो यसलाई राष्ट्रहितमा है, कन्स्टिट्युसनको फ्रेममा चाहिँ बनिनुपर्छ, गोर्खाको समस्या समाधान हुनुपर्छ भन्ने जुन चाहिँ उहाँले आवाज उठायो, त्यसको तत्त्वावधानमा चाहिँ हामी चाहिँ दार्जिलिङ पहाडवासीले चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद टक्राउन हामी आज पोस्टरिङ गरेको छौँ। यहाँ
यो कुन कुन ठाउँमा चाहिँ
हामीले आज पोस्टरिङ दार्जिलिङ चोक बजार भयो है, त्यहाँदेखि त खरसाङमा छौँ, खरसाङ टाउनमा, कालिम्पोङमा, सुकना पानीघट्टा, सालबारी र पुल बिजनबारीमा।
सुन्नुहोस्, त्यो बजेट सेसन सकिन लाग्यो र यो लास्ट सेसन हो।
हजुर,
अहिले आएर पिपिएसको फ्रेम तयार पार्नु भन्ने के लाग्छ? अब 24मा अगाडि पिपिएस होला त भन्ने एउटा प्रश्न चिन्ह।
तपाईँहरू हेर्नुहोस्, निर्धक्क बस्नुहोस् है, 24 अगाडि अब केही न केही हुनेछ है। हाम्रो सांसद महोदयले बारम्बार उहाँले भनिरहनु भएको छ कि 24 अगाडि केही न केही हुन्छ है, त्यसको लागि अब प्रक्रिया चलिरहेको छ र केही न केही चाहिँ चाँडै नै हुन्छ। गोर्खाको लागि के संविधानभित्र नै केही फ्रेमवर्कभित्र नै चाँडोभन्दा चाँडो चाहिँ समाधान हुनेछ।
तपाईँहरूले यो आवाज उठायो भन्दा मात्रै धन्यवादको यस्तो डरलाग्दो ठुलो प्रोग्राम गर्नुभएको, कामै नभइकन।
हेर्नुहोस्, आवाज उठाउने हाम्रो सांसद महोदय मात्र हो, अरू कसैले उठाएको छैन। अहिलेसम्म पहाडमा कुनै नेताले आवाज उठाएको छैन। जसले उठाउँदैछ उहाँलाई त हामीले साथ दिनु पर्यो होइन। अब जसले आवाज उठाउँदैछ उसलाई साथ नदिएर त भएन नि त। अब कोही छैन, हाम्रो सांसद छोडेर अरू कुनै सांसदले अहिलेसम्म यस्तो गोर्खाको निम्ति सोचेको थिएन है। पार्लियामेन्ट भवनमा कसैले गोर्खाको निम्ति बोलेको थिएन र जसले उठाउँदैछ, आवाज उठाउँदैछ उहाँको लागि चाहिँ हामी एकदम आभार प्रकट गर्दछौँ र धन्यवादको लागि चाहिँ आज हामीले उहाँलाई ज्ञापन गरेको।
कतिजना भाजपाको नेताहरू रुष्ट छ नि यो तपाईँहरूको क्रियाकलाप छ, जस्तै खरसाङका विधायक विधि राज वैद्य कतिवटा बाघी संवादनामाहरू दिँदैछन्, यो विषयमा के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, तपाईँको भारतीय जनता पार्टीमा है, पार्टी विरोधी त कोही अहिलेसम्म कोही छैन, निक्लेको छैन है। तपाईँको अब विधायकको उसको आफ्नो कमेन्ट होला, उसको बारेमा म बोल्न चाहदिनँ आज।
के उहाँ त्यो सेटिस्फाई छैन होला भाजपा कार्यकर्ता, के भन्नु चाहनुहुन्छ त्यसमा?
हेर्नुहोस्, अब विधायकको आफ्नो जग्गा हुन्छ, आफ्नो ठाउँ हुन्छ, आफ्नो एमपीको आफ्नो जग्गा हुन्छ है। अब एमपीले आफ्नो कार्य गरिरहेको छ र विधायकले पनि सायद आफ्नो कार्य गरिरहेको होला र विधायकले के गर्दैछ त्यो उसको पर्सनल म्याटरमा चाहिँ अब हामी युथले चाहिँ कुनै हामी कमेन्ट छैन यसमा।
यो जुन चाहिँ पिपिएसलाई लिएर यहाँनिर भारतीय जनता पार्टीको यो जुन चाहिँ सङ्कल्प पत्रमा यो समावेश गरेको, तर विलम्ब भइरहेको छ नि। के 2024 भन्दा अगाडि नै तपाईँहरूले किरण गरिरहेको छ, 2024 भन्दा नै अगाडि नै कुछ न कुछ एउटा सम्भव छ भनेर। यदि यो सम्भव भएन भने चाहिँ भारतीय जनता पार्टी दार्जिलिङ डिस्ट्रिक्ट जिल्ला कमिटीको के भूमिका रहन्छ त्यति बेला?
होइन, यो तपाईँको 24 अगाडि हुन्छै हुन्छ, हुन्छै हुन्छ है।
कसरी तपाईँहरूले ठोकुवा गर्नु सक्नुहुन्छ कि यो 2024 भन्दा अगाडि
र हामी निर्धक्क भएर बसेको छौँ। हामी होइन ठेकुवा लेखेर हामी भन्न सक्छौँ कि 24 अगाडि केही न केही समाधान हुनेछ।
होइन? कसरी चाहिँ तपाईँहरूले ठोकुवा गर्नुहुन्छ? किनभने योभन्दा अगाडि पनि यस्ता त धेरै प्रमिसहरू गरिसकेको, तर अहिलेसम्म यो सम्भव
हेर्नुहोस् तपाईँको हजुर,
15 वर्ष त त्यसै पनि भाजपाले खाइदिएको हो, तर अब
हुनु छैन।
हेर्नुहोस्, अब 15 वर्ष खाइदिएको भन्नु त मिल्दैन है।
तपाईँहरूले कसरी ठोक्का गर्नु?
तपाईँको 9देखि 14सम्म हाम्रो भाजपा सरकार थिएन। अब 14देखि 19सम्म जे थियो पहाडमा जिटे चलिरहेको थियो होइन। त्यस पश्चात हाम्रो राजु विष्ट बल्ल एकजना हाम्रो गोर्खा छोरा पुत्र जो हुनुहुन्छ उहाँले गरिरहेको छ नि त। उहाँको टर्म अझै छ, अझै 1 साल छ र तपाईँको 1 सालभित्र चाहिँ अब संविधानभित्र नै कुनै अब राष्ट्रहितको लागि नै भनेर नै पहाडको वासीलाई केही न केही छिटै उपलब्धि हुनेछ।
4 सालसम्म त केही भएन, 1 सालमा के हुन्छ त?
हेर्नुहोस्, 4 सालभन्दा पनि बिचरा सांसदको है 2019मा जब ऊ सांसद हुनुभयो, 20 र 21 त 2 साल कोभिडले गर्दा उहाँले केही गर्नु पाएन। 22 त भर्खर चल्दैछ, 22 र 23 हुँदैछ, अब अझै 1 साल छ हाम्रो हातमा है। निर्धक्क बस्नुहोस्।
आउँदो दिनमा यस्तै के यदि यस्तै अब जस्तै कोभिडहरू आयो भने फेरि हुँदैन, त्यसको मतलब 30सम्म पर्खिनु पर्ने।
होइन, अब हेर्नुहोस्, अब कोभिड त हामीले रोकेर नरोकिने कुरा त अब गभर्मेन्ट अफ इन्डियाले अब लकडाउन गराएको कुरा है, हामीले रोकाएको होइन नि। सांसदलाई हामीले कोभिड चलेको छ काम नगर्नु त भनेको होइन नि। एकोर्डिङ टु गभर्मेन्ट होल तपाईँको देशै त लकडाउन थियो भने सांसद एक्लै त कार्य गर्नु सकेन हो।
तर भारतीय जनता पार्टीकै अहिले सरकार छ, केन्द्र सरकार उहाँहरूकै हातमा छ।
हजुर,
सरकारले जति चाह्यो भने यो कुछ समयभित्र नै यो सम्भव रहन्छ, तर यति विलम्ब भइरहेछ। गोर्खा जातिमाथि यो अहिलेसम्म अनदेखा गरिरहेको देखा परिरहेछ नि।
हेर्नुहोस्, अब भारत सरकारले अनदेखा गरेको त म भन्दिनँ, अनदेखा त गरेको छैन होला है, तर अब सरकारको कुरा हो र हामीले जहाँसम्म हाम्रो त प्रयास छँदैछ, सरकारको भित्र के चलिरहेको छ त सरकारसँग होला है, हामीलाई त्यति स्पष्ट।
यहाँनिर विपक्षी दलहरूले यहाँनिर आरोप लगाइरहेको छ नि, भारतीय जनता पार्टी यहाँनिर गोर्खा जातिमाथिको इमान्दारी छैन, इमान्दारी देखाउन सक्दैन, इमान्दारी देखाइरहेको छैन भन्ने आरोपहरू।
हेर्नुहोस्, विपक्षीको कामै तपाईँको विरोध गर्ने हो है, तर को चाहिँ गोर्खा विरोधी छ त्यो त अब सबैलाई जनतालाई थाहै छ है। भारतीय जनता पार्टीलाई त लान्छना लाउने कुरा आएन, किनभने हेर्नुहोस्, अब तपाईँको दार्जिलिङ पहाडमा है जति पनि छ जे दिन्छु भनेको छ भारतीय जनता पार्टी मात्र हो।
आउनु कुनै पार्टी छैन र हाम्रो पार्टीको नेताले के भन्यो कसो भन्यो त्यो विपक्षीको काम हो, विरोध गरिरहन्छ।
सुन्नुहोस् न, भाजपा गठबन्धन दलले निराशा छाइरहेको छन्, जुन चाहिँ अहिले दिल्ली चलो कार्यक्रमहरू गठबन्धन नभएको गरिरहेको छन् जस्तो तामाङ पार्टीले, यसमा के भन्नुहुन्छ? उहाँहरूले कहीँ न कहीँ शङ्का उब्जने भएर नै यो कार्यक्रम गरेको के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब तपाईँको जति पनि तपाईँको विपक्षी दल साथसाथै जति पनि हाम्रो एलायन्स पार्टी छ है, उहाँले के गरेछ कसो आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो नेतृत्व हुन्छ है। उहाँले अब दिल्लीको कार्यक्रम के गर्यो त्यो हामीलाई त्यस बारेमा उ छैन, तर जे गर्यो राम्रै गर्यो, हामी स्याबासी दिन चाहन्छौँ। जे गर्यो हामी गोर्खा हितको लागि गर्दैछ, हामी पनि उहाँलाई साथ दिन्छौँ। जो गोर्खाको हितको लागि जान्छ, जो दार्जिलिङ पाहाडको लागि अगाडि निक्लिन्छ, हामी पनि साथ दिन्छौँ उहाँलाई, हामी उहाँको विरोध गर्दैनौँ।